कुलमान घिसिङले मन्त्रालय छाडेपछि एउटा भावुक पत्र सार्वजनिक गरेका छन्, जसमा उनले लेखेका छन्, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएको मन्त्रालयको जिम्मेवारी सम्हालेको 115 दिनपछि आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु। आज म तपाईहरू सामु मन्त्री पदबाट राजीनामा दिएको एक जिम्मेवार नागरिकको रूपमा उभिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूको अनुरोध र जेनजी आन्दोलनको चाहना अनुसार मैले यो जिम्मेवारी स्वीकार गरेका थिएँ। यस अवसरमा सबैभन्दा पहिले मलाई विश्वास गरी यो जिम्मेवारी सुम्पिनु हुने सम्मानीय प्रधानमन्त्रीज्यू तथा परिवर्तनको पक्षमा उभिएका जेनजी भाइ बहिनीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै ममाथि भरोसा, आशा र अपेक्षा राख्नुहुने सम्पूर्ण नेपाली जनताप्रति गहिरो आभार प्रकट गर्दछु। मैले लिएको राजीनामाको निर्णय न त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट विमुख हुने प्रयास। यो मेरो आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता हो। पदमा रहँदा मात्र होइन, पदबाट बाहिर रहेर पनि देश र जनताको पक्षमा उभिनु नै साँचो कर्तव्य ठानेको छु। म मान्छु, पदभन्दा ठुलो मूल्य हुन्छ सिद्धान्त, कुर्सीभन्दा माथि हुन्छ आत्मसम्मान र सरकारभन्दा ठुलो हुन्छ जनता। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच भएको सहमतिमा मेरो नाम उल्लेख भएको भए पनि उक्त सहमति हालसम्म औपचारिक रूपमा कार्यान्वयनमा आएको भने छैन। मेरो समर्थन र सद्भाव रहँदा रहँदै पनि मैले अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको छैन। राजनीतिक जीवनमा औपचारिक प्रवेश गरेपछि मात्र पार्टी सदस्यता लिने मेरो स्पष्ट धारणा छ। राजीनामा दिएपछि उक्त पदमा आफ्नो मान्छे नियुक्त गर्न दबाब दिएको भन्ने विषयमा नियोजित रूपमा भ्रामक प्रचार गरिएको छ, जसको म स्पष्ट खण्डन गर्दछु। सत्य सधैँ प्रचारभन्दा बलियो हुन्छ। अन्तरिम तथा चुनावी सरकारको प्रधानमन्त्री तथा मन्त्रीहरूले पदमा रहँदै निर्वाचन लडेको इतिहास नेपालकै हो। यो तथ्य स्मरण गराउन आवश्यक ठान्दछु। यो अवधिमा मैले पदलाई होइन, जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रयास गरेँ। समयको दृष्टिले अवधि छोटो भए पनि महत्त्वपूर्ण नीतिगत सुधारहरूको बलियो जग बसालिएको छ। इमान्दार प्रयास गरिए परिवर्तन सम्भव हुन्छ भन्ने आशा र विश्वास नागरिकमा जगाउन सकिएको छ। साथै राज्यको संयन्त्र किन अपेक्षित रूपमा काम गर्न सकेको छैनन् भन्ने यथार्थ पहिचान गर्ने अवसर पनि पर्याप्त भएको छ। समयमै नबन्ने सडक पुलको कारण नागरिकले भोग्दै आएको पीडाको अन्त्य होस्। सिँचाइ, सहरी सेवा र पूर्वाधारलाई विकासको मेरुदण्ड बनाउने सपना साकार होस्। यी मेरा व्यक्तिगत चाहना होइनन्, यी यस देशको आम नागरिकको साझा आकांक्षा हुन्। नवीनतम यान्त्रिक प्रविधिको प्रयोग गरी भूमिगत जलस्रोत उपयोग मार्फत प्रारम्भिक चरणमा 500 वटा डिप ट्युबवेल निर्माण गरी सर्लाही र रौतहट जिल्लाको 22,500 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने कार्यको लागि सिँचाइ व्यवस्थापन कम्पनी लिमिटेड स्थापना गर्ने निर्णय गरेको छ। रानी जमरा कुलरिया लगायतका बहुउद्देशीय आयोजनाबाट उत्पादन हुने जलविद्युत लाभान्वित कृषक, कृषक उपभोक्ता समिति सहितको लगानी सुनिश्चित हुने गरी व्यवस्थापन कम्पनी गठन सम्बन्धी नीतिगत व्यवस्था गर्न अध्ययन समितिलाई गठन भई अन्तिम प्रतिवेदन प्राप्त भएको र राय सुझावको लागि अर्थ मन्त्रालय पठाइएको छ। नेपाल भारतबीच इनरुवा, पूर्णिया र दोदोधारा बरेली 400 किलोमिटर क्षमताको अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त लगानीमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र Power Grid Corporation of India Limited बीच संयुक्त उपक्रम तथा सेयर होल्डर सम्झौता पत्र Joint Venture Agreement and Share Holder एग्रिमेन्टमा हस्ताक्षर सम्पन्न भएको छ। यस सम्झौताबाट यी अन्तर्देशीय प्रसारण लाइनहरू सन् 2030 सम्म सम्पन्न हुने सुनिश्चितता भई थप करिब 5000 मेगावाट विद्युत नेपाल भारतबीच आयात र निर्यात गर्न सक्ने वातावरण बनेको छ। नेपालबाट बङ्गलादेशले आयात गर्दै आएको 40 मेगावाट जलविद्युत अतिरिक्त 20 मेगावाट थप विद्युत आवश्यक प्रक्रिया पूरा गरी आयात गर्ने सहमति भएको छ। जेनजी आन्दोलनको कारण क्षति पुगेको सरकारी भौतिक संरचनाहरूको पुनर्निर्माण कार्य तीव्रता दिइएको छ। मन्त्रालय अन्तर्गत रहेका हरियो स्टिकर तथा सामान्य क्षति पुगेको 140वटा भवन संरचनाहरूको पुनर्निर्माण सारभृत रूपमा सम्पन्न गरिएको छ।
पहेँलो स्टिकर अर्थात् आंशिक क्षति भएको 249वटा र रातो स्टिकर अर्थात् पूर्ण क्षति भएको 51वटा भवनको विस्तृत क्षति मूल्याङ्कनको कार्य सरकारी निकायको परामर्शदाताबाट फास्ट ट्र्याकमा भइरहेको छ। यही पौष महिनाभित्र पुनर्निर्माणको टेन्डर गर्ने गरी कार्य भइरहेको छ। पहिलो चरणको त्रिवी क्रिकेट रङ्गशाला निर्माण तथा हाईमास्ट फ्लाइलाइट जडान कार्य सम्पन्न गरी रङ्गशाला हस्तान्तरण गरिएको छ। सहरी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकबाट कृतिपुर क्रिकेट रङ्गशालाको गुरु योजना स्वीकृत गरिएको छ। यस वर्षको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारी उपस्थिति कागजमा सीमित रहेन, मैदानमा देखियो। प्रत्यक्ष निर्देशन र सक्रिय नेतृत्वमा जल तथा मौसम विज्ञान विभाग मार्फत मौसम तथा बढी सम्बन्धी विशेष बुलेटिन जारी गरी जोखिम पूर्वानुमान सूचना समयमै र प्रभावकारी रूपमा सम्प्रेषण गरियो। काठमाडौँ उपत्यकाको उच्च जोखिमयुक्त क्षेत्रहरूमा स्थलगत निरीक्षण गर्दै पूर्व तयारी र जनचेतना सुदृढ बनाइयो। यस दृढ हस्तक्षेपको कारण सम्भावित ठूलो जनधनको क्षति हुन पाएन र विपद व्यवस्थापनमा राज्यको क्षमता प्रमाणित भयो। 14 वर्षदेखि अलपत्र पारिएको झापाको कन्काई पुलसहित सडक विभाग अन्तर्गत करिब 3 अर्ब रुपैयाँ बराबरको 40वटा रुग्न ठेक्का तोडिएको छ। थप करिब 150 रुग्न ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको छ। त्यसैगरी ठेक्का सम्झौताको करिब 60% समय बितिसक्दा पनि 11% मात्र प्रगति भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देश्यीय आयोजनासहित जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत 14 अर्ब 22 करोड रुपैयाँ बराबरको 22वटा रुग्न ठेक्का तोडिएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतको 4वटा रुग्न ठेक्का पनि तोडिएका छन्। यी निर्णयहरू ठेक्का तोड्नमा सीमित छैनन्। तोडिएका आयोजनाहरू पुनः अलपत्र नपार्ने स्पष्ट प्रतिबद्धतासहित नयाँ ठेक्काको प्रक्रिया अघि बढिसकेको छ। नीतिगत सुधारको कारण अहिले साइटमै निर्माण व्यवसाय परिचालित भई काम सुरु भएको छ। बुढी गण्डकी र अपर अरुण जस्ता ठूलो जलविद्युत आयोजना स्वदेशी लगानीमा बन्न सक्छन् भन्ने आत्मविश्वासको साथ लगानी मोडालिटी तयार गरियो। यो ऊर्जा मात्र होइन, राष्ट्रको आत्मनिर्भरताको आधार हो। आम नागरिक लोडसेडिङको अध्यारोमा बस्न बाध्य हुँदा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरी विद्युत खपत गरेको उद्योगबाट उठाउनु पर्ने प्रिमियम महसुल विगतमा राजनैतिक हस्तक्षेपको कारण उठ्न सकेका थिएनन्। यस अवधिमा त्यो गलत अभ्यास अन्त्य गरिएको छ। स्पष्ट निर्देशन र दृढ निर्णयको कारण सबै उद्योगहरूले बक्यौता महसुल तिर्न सुरु गरेका छन् र किस्ताबन्दीमा प्रवेश गरेको उद्योगहरूले समेत नियमित रूपमा किस्ता बुझाइरहेका छन्। बञ्चरे डाँडामा फोहोर विसर्जन अवरुद्ध हुँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गरियो। मेलम्चीको पानी काठमाडौँ ल्याउने भएको अवरोध हटाइयो। कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरियो र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याइयो। यी यस अवधिको स्मरण योग्य उपलब्धि हुन्। मन्त्रालयको कोठामा सीमित नभई विकास आयोजनाको वास्तविक समस्या बुझ्न निर्माण स्थलमै पुगेर आयोजना व्यवस्थापन, परामर्शदाता, निर्माण व्यवसायी र स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्ने कार्यशैली अपनाइयो। यसको परिणामस्वरूप मुगलिङ नागढुङ्गा, सूर्यविनायक धुलीखेल, नारायणघाट बुटवल सडकको दाहिने खण्ड तथा 14 वर्षदेखि अलपत्र तराई मधेसको लाइफलाइन हुलाकी राजमार्ग अन्तर्गत धनुषा सिराहा जोड्ने कमला पुल जस्तो आयोजना गति लिएका छन्। कमला पुल अब सपना होइन, अन्तिम चरणमा पुगेको यथार्थ हो। यी त केही उदाहरण मात्र हुन्। यस अवधिमा भएको धेरै कामको परिणाम आगामी दिनमा स्पष्ट देखिनेछ। म विश्वस्त छु, व्यक्ति परिवर्तन हुन सक्छन्, तर सही नीति, सही सोच र जनताको चाहना कहिले रोकिन्न। सुरक्षित सडक, समुन्नत पूर्वाधार र आत्मनिर्भर राष्ट्रको सपना कुनै एक व्यक्ति, मन्त्री वा सरकारमा सीमित छैन। यस यात्रामा मलाई विश्वास गर्ने, साथ दिने, हौसला प्रदान गर्ने र खबरदारी गर्ने सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिल्यै बाहिरिने छैन। उज्यालो नेपाल बनाउन सशक्त रूपमा राजनीतिक यात्रामा होमिनेछु।